यहाँहरू सबैजनालाई नमस्कार। सर्वप्रथम मेरो युट्युब च्यानल सबैजनाले सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ लगानी गर्नुभन्दा पहिला नै आफूले राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ एकदमै राम्रो हुन्छ भनेर मैले बारम्बार भनिरहेको नै छु। आजको दिनमा केही पोजिटिभ माहौल आउनु पर्ने हो तुलनात्मक रूपमा, तर पनि ओपनिङमा चाहिँ केही पोजिटिभ नै देखिए तापनि अन्तिममा भनेको त्यस्तो पोजिटिभ माहौल देखिएन। सेयर बजार चाहिँ जुन एउटा 2620मा चाहिँ एउटा रेसिस्टेन्स एरिया छ, त्यसलाई आज जुन 2600 के अरे 2726सम्म पुगेको रहेछ। 2720मा चाहिँ एउटा रेसिस्टेन्स एरिया छ, 2726सम्म चाहिँ आज मार्केट पुगेको रहेछ। यदि अबको आगामी दिनमा चाहिँ 2720लाई यदि मार्केटले क्लोज आउट गर्छ, ब्रेकआउट गर्छ भनेदेखि चाहिँ हामीले राम्रोसँग प्रवेश गर्न सक्छौँ सर्ट टर्मको लागि। यदि 2720लाई नै सपोर्ट को लेभलबाट चाहिँ 2720लाई ब्रेकआउट गर्यो भने चाहिँ हामी सर्ट टर्मको लागि प्रवेश गर्न सक्छौँ। अहिलेको अवस्था अनुसार माहौल त्यति नराम्रो भएको छैन। एउटा राजावादीको आन्दोलन मात्र कम भइदियो भनेदेखि मार्केट बढ्ने नै हो। त्यसले गर्दाखेरि पनि एउटा नर्मल इफेक्ट चाहिँ परेको छ। अहिलेको एरियालाई भनेको हामी सपोर्टको एरिया नै मान्न सक्छौँ। यदि घटिहाले पनि 2600 को एरियासम्म आएर 2640, 2650बाट फेरि पनि मार्केट बढ्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। यदि भोलि अर्थात् पर्सिको दिनमा चाहिँ 2720लाई ब्रेकआउट गर्यो भने चाहिँ हामी सर्ट टर्मको लागि पनि मार्केटमा प्रवेश गर्न सक्छौँ। अब हेरौँ है त, आजको दिनमा चाहिँ बजार के भयो, कस्तो भयो हेरौँ न त। आज चाहिँ बजार 2726सम्म पुगेको बजार अन्तिममा आएर चाहिँ 1.60 अङ्कले बढेर 2694.66 अङ्कमा चाहिँ बजार क्लोज भएको छ। र त्यसै गरेर ग्रिन सिग्नलमा 115वटा कम्पनीहरू ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 133वटा कम्पनी भनेको रेड सिग्नलमा क्लोज भएको हामीले प्रष्ट देख्न सक्छौँ। आजको दिनमा टप गेनरमा हेर्ने हो भने ओएमपिएल प्योर जुन आइपिओबाट आएको थियो, ओएमपिएल अझ पनि सर्किटको लेभलमा नै कारोबार भइरहेको छ। त्यसै गरेर एसएपिडिबिएल डेभलपमेन्ट ब्याङ्कबाट 8.31% हानेको छ। त्यसै गरेर नाडी 7.27%, सिओआरबिएल लगायतका कम्पनीहरू चाहिँ आज टप गेनरमा परेका छन्। त्यसै गरेर एचआइडिसिएलले पनि आज चाहिँ एकदमै राम्रो पर्सेन्टका साथ बढोत्तरी आएको छ। एचआइडिसिएल र निफ्रा दुईटा मध्ये अहिलेको सिचुएसनमा चाहिँ निफ्रा चुज गर्दा बेस्ट हुन्छ कि, किन भन्दा एचआइडिसिएल बढिसक्यो। हुन त त्यस्तो ठुलो बढोत्तरी आएको छैन। हामी एचआइडिसिएलमा अझ पनि प्रवेश गर्न सक्ने अवस्थामा छौँ। टिएचआर, जेएसएलबिबी लगायतका कम्पनीहरू चाहिँ आज टप गेनरमा रहेका छन्। त्यसै गरेर टप लुजरबाट हेर्ने हो भने बिइडिसी जसले चाहिँ अस्ति सर्किटको लेभलमा कारोबार गरेको थियो, बिएनएल, डब्लुएनएलबी, युएचई, डब्लुए, आरएमएफ2 लगायतका कम्पनीहरू चाहिँ टप लुजरमा रहेका छन् भने त्यसै गरेर टप टर्नओभरमा हेर्ने हो भने एनजिपिएल, राधी, युपिसिएल, एचआइडिसिएल, बिपिसिएल लगायतका कम्पनीहरू रहेका छन्। त्यसै गरेर टप भोल्युमबाट हेर्ने हो भने एनजिपिएल, एचआइडिसिएलपी, एचआइडिसिएल, युपिसिएल, एकेपिएल लगायतका कम्पनीहरू रहेका छन्। र त्यसै गरेर टप ट्रान्जेक्सनबाट हेर्ने हो भने एनजिपिएल, क्रेस्ट, एचआइडिसिएल, युपिसिएल, एनएमआइसी लगायतका कम्पनीहरूलाई देख्न सकिन्छ। आज मार्केट समरी हेर्दाखेरि चाहिँ टोटल 9 अर्ब 22 करोड बराबरको भोल्युम आएको छ। भोल्युम चाहिँ एकदमै तुलनात्मक रूपमा हिजो अस्तिको तुलनात्मक रूपमा चाहिँ भोल्युम राम्रो आएको हो, भोल्युम बढ्दै गएको छ। त्यो भएको कारणले गर्दा नै बजार यदि पर्सिको दिनमा पोजिटिभ हुन्छ भनेदेखि हामी बजारमा प्रवेश गर्न सकिने अवस्था अझ पनि प्रबल रहेको छ। जबसम्म 2720लाई ब्रेकआउट नगरुन्जेल चाहिँ सर्ट टर्म ट्रेडरहरू चाहिँ नछिरेको बेस्ट हुन्छ भने, तर बजार अहिलेको सिचुएसनमा बढ्ने नै हो, त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन। केही करेक्सन आए तापनि बजार बढ्ने चाहिँ प्रष्ट सम्भावना एकदम प्रबल रहेको छ। त्यसै गरेर सेक्टर वाइजली हेरौँ है त। सेक्टर वाइजली हेर्दाखेरि चाहिँ कमर्सियल ब्याङ्क पनि अबको बढोत्तरी चाहिँ जुन एउटा रेसिस्टेन्स एरिया 1380 यसलाई चाहिँ ब्रेकआउट गरेको छ। अब कमर्सियल ब्याङ्क यदि बढेको सिचुएसनमा चाहिँ 1460लाई ब्रेकआउट गर्ने प्रष्ट देखिन्छ। पर्सिको दिनमा कमर्सियल ब्याङ्कमा के हुन्छ, बढोत्तरी आउँछ अर आउँदैन, त्यसमा पनि हामी अलि हेर्नुपर्छ। अलि तलबाट लिएर एकदमै हाई बढेको भएदेखि एकदम प्रफिट राम्रो भएको कुनै कुनैमा चाहिँ एड जुन हामीले प्रफिट बुक गर्न पनि सक्छौँ, तर पनि सानो करेक्सन आउने हो। करेक्सन नै आए तापनि कमर्सियल ब्याङ्कमा त्यस्तो ठुलो करेक्सन आउने सम्भावना छैन। यदि मार्केट बढ्छ भनेदेखि कमर्सियल ब्याङ्क पनि प्रष्ट बढ्छ। जब कमर्सियल ब्याङ्क बढ्छ तब मार्केट बढ्ने चान्स एकदमै बढी हुन्छ। त्यो भएर नै हामी त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन, बरु रियाक्ट गर्न सकिने देखिएको छ कमर्सियल ब्याङ्कमा। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कबाट हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कको आज पनि एक दुईवटा स्टकहरू सर्किटको लेभलमा कारोबार भएका छन्। डेभलपमेन्ट ब्याङ्कमा अहिले सानो बढोत्तरी नै देखिन्छ, जुन यो 5700को लेभलसम्म चाहिँ अर्थात् 5680को लेभल चाहिँ यसले ब्रेकआउट गर्यो भनेदेखि चाहिँ डेभलपमेन्ट ब्याङ्कबाट नि हामीले राम्रो मुनाफा राख्न सक्ने अवस्था रहेको रहन्छ। जब 2600 के अरे 5680 5680लाई ब्रेकआउट नगरुन्जेल चाहिँ वेट एन्ड सीमा बसेर त्यसपछि भनेको सर्ट टर्मको लागि पनि हामी प्रवेश गर्न सकिने अवस्था रहेको छ। तर एकदमै घटेर नबढेको स्टकहरू जस्तो एमडिबीहरू त्यस्तो खालको स्टकहरूमा चाहिँ हामी अझ पनि छिर्न सक्ने प्रष्ट देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा। एमडिबी हेर्ने हो भने जुन अरू बढे तापनि यो एकदमै सपोर्टको लेभलमा आएर बसेको छ, राम्रो घटेर करेक्सनमा आएर बसेको छ। यसमा चाहिँ हामी प्रवेश गर्न सकिने नै देख्छु डेभलपमेन्ट ब्याङ्कबाट। त्यस्तै अरू अरू स्टकहरू पनि टन्नै छन् छन त। त्यसै गरेर हाइड्रो पावर सेक्टरबाट हेर्ने हो भने हाइड्रो पावर सेक्टर रेगुलर नबढेको र राम्रो करेक्सनमा आएर बसेको सेक्टर रहेको छ। एउटा सपोर्टको एरियामा आएर बसेको छ। जब मार्केट बढ्न थाल्छ त्यस पछाडि यसको नि मुभ राम्रो नै आउने प्रबल सम्भावना रहेको छ। हाइड्रो पावरमा एकदमै राम्रो राम्रो कम्पनीहरूमा चाहिँ हामीले लिन सक्ने अवस्था रहेको छ। जबसम्म 3400 भन्दा तल झर्दैन तबसम्म हामी डराइहाल्न पर्ने अवस्था छैन हाइड्रो पावरमा। अहिले 3485को लेभलमा रहेको छ। जब 3400बाट तल झऱ्यो भनेदेखि चाहिँ जुन यसलाई चाहिँ अहिलेको सपोर्टको लेभलमा चाहिँ हामी त्यस्तो आत्तिहाल्न पर्दैन। एकदमै सपोर्टमा आएर बसेको हाइड्रो पावरहरू हामीले लिन सकिने चाहिँ प्रबल लिँदाखेरि चाहिँ एकदमै राम्रो हुने देखिन्छ हाइड्रो पावर सेक्टरबाट। त्यसै गरेर फाइनेन्स सेक्टर हेर्ने हो भने रेगुलर घटेको घटे घटेको घटेमा आएर बसेको छ। जब यसले मुभ लिन्छ यसले पनि राम्रो मुभ लिने सम्भावना हुन्छ। फाइनेन्स चाहिँ लो क्याप भएको कारणले गर्दाखेरि पनि फाइनेन्समा जब मान्छे प्रवेश गर्छन् त्यस पछाडि चाहिँ राम्रो बढोत्तरी आउँछ। त्यो भएर हामीसँग केही पैसा होल्ड छ भने चाहिँ फाइनेन्समा पनि थोरै थोरै किता गर्दै हामीले एड गर्न सकिने अवस्था चाहिँ रहेको छ। एकदमै राम्रो घटेर चाहिँ एउटा सपोर्टको लेभलमा आएको छ। त्यसै गरेर माइक्रो फाइनेन्स सेक्टर हेर्ने हो भने पनि एउटा सपोर्टको लेभलबाट हल्का बढेर फेरि पनि एउटा करेक्सन लिन खोजेको हो कि जस्तो देखिन्छ। तर यदि 4875लाई चाहिँ अहिले 4825को लेभलमा छ, यदि यसलाई ब्रेकआउट गर्यो भनेदेखि माइक्रो फाइनेन्सको स्विङ एकदमै राम्रो आउँछ। माइक्रो फाइनेन्सबाट चाहिँ जब बढोत्तरी आउँछ तब सर्किटको लेभलमा अर्थात् राम्रो पर्सेन्टका साथ माइक्रो फाइनेन्स बढ्छ। किन भन्दा यसको इपिएसदेखिबाट लिएर लो क्याप सबै राम्रो नै छ र माइक्रो फाइनेन्समा चाहिँ हाम्रो अहिलेको गभर्नरको पनि एकदमै पोजिटिभ थिङ्किङ भएको कारणले गर्दा पनि माइक्रो फाइनेन्स बढ्ने सम्भावना प्रबल रहन्छ। त्यसैले एकदमै सपोर्टमा आएर बसेको राम्रो राम्रो स्टकहरूमा चाहिँ हामी माइक्रो फाइनेन्समा पनि प्रवेश गर्न सकिने अवस्था देखिन्छ। यदि घटेर 4700सम्ममा आउँछ र 4650 को लेभलसम्म आउँछ भनेदेखि हामी माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ मजाले सपोर्टमा आएर बसेको स्टकहरूमा प्रवेश गर्न सक्छौँ। त्यसै गरेर लाइफ इन्सुरेन्स सेक्टरबाट हेर्ने हो भने लाइफ इन्सुरेन्सको पनि एउटा राम्रो करेक्सन आएर बसेको छ। हामी सपोर्टमा आएर बसेको स्टकहरूमा लाइफ इन्सुरेन्समा पनि प्रवेश गर्न सकिने नै अवस्था रहेको छ। अहिले नर्मल्ली हेर्दाखेरि जुनसुकै स्टकमा पनि राम्रो इपिएसहरू प्लस भएको, फन्डामेन्टल राम्रो भएको स्टकहरूमा छिर्दाखेरि चाहिँ अहिले त्यति ठुलो रिस्क बेहोर्न नपर्ने अवस्था प्रष्ट देख्न सकिन्छ। आजको दिनमा चाहिँ राम्रो बढोत्तरी भएको एचआइडिसिएलको हेर्ने हो भने एचआइडिसिएलको चाहिँ अहिले मुभ एकदमै राम्रो देखिएको छ। जुन 230बाट चाहिँ बढ्न थालेर आजको दिनमा 314 सम्म पुगिसकेको छ। अहिलेको छोटो समयमा नै हेर्ने हो भने पनि एचआइडिसिएलले चाहिँ यदि पहिलाको ब्रेकआउट गर्यो भने, 340 ब्रेकआउट गर्यो भनेदेखि यसले अझ पनि एउटा राम्रो स्विङ दिन्छ कि भन्ने सम्भावना चाहिँ रहन्छ। तर हामी अब यो राम्रो बढिसकेको पहिलाको तुलनामा चाहिँ बढेको हो, तुलनात्मक रूपमा त लङ टर्मको लागि त यसलाई बढेको भन्न मानिँदैन। यसको तुलनामा चाहिँ एचआइडिसिएल र नेफ्रामध्ये चुज गर्नु पर्यो भने चाहिँ मैले चाहिँ नेफ्रा चुज गर्छु, किन भन्दा एचआइडिसिएलको तुलनामा कम बढेको भएर मान्छेले तुलनात्मक हिसाबले एउटै स्टकहरूमा चाहिँ कम बढेकोमा जान्छन् भन्ने धारणाले गर्दाखेरि। त्यस्तै हजुरहरूलाई पनि कुनै स्टकको बारेमा जिज्ञासा छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै म आजको दिनमा बिदा हुन्छु। हस्त, धन्यवाद।